पुरा बस्ती नै डुबान भएको अवस्था रहेको छ। यता चाहिँ हेर्न सक्नुहुन्छ मान्छेहरूको भिडभाड लागिसकेको छ। पानीको मात्रा झन् बढे अनुसार खोला झन् अहिले एकदमै उग्र रूप लिइरहेको छ। हेर्न सक्नुहुन्छ उता अगाडिको घरमा चाहिँ मान्छेहरू उद्धार गर्न बाँकी छ। साथीहरू, खोलाले एकदमै उग्र रूप लिइसकेको छ र खतराको घन्टी भइसकेको छ। पुलिसहरू आउने क्रम जारी रहेको छ मान्छे उद्धार गर्नको लागि। ड्याडी आउनु भयो क्या? साथीहरू, लाइभ भिडियो हेर्न सक्नुहुन्छ। मान के बगाएर लिएर आइसकेको छ खोलाले, हेर्न सक्नुहुन्छ। एकदमै उग्र रूप लिइसकेको छ खोलाले, अब खतराको घन्टी भइसकेको छ। साथीहरू, लाइभ भिडियो यसले हेर्नु होला है, एकदमै खतरा रूप लिइसकेको छ खोलाले। ल है साथीहरू, एकदमै बाटो पनि स्तब्ध भइसकेको छ, गाडीहरू जान नमिल्ने अवस्था रहिसकेको छ र हेर्न सक्नुहुन्छ पुरै एकदमै उग्र रूप लिइसकेको छ खोलाले। हेर्न सक्नुहुन्छ यहाँ मान्छेहरूको उद्धार क्रम बाँकी नै छ, पुरा एकदमै भिडभाड जमिसकेको छ। यता एरियातिर बस्तीमा भागाभाग हुने अवस्था भइसकेको छ, हेर्न सक्नुहुन्छ। साथीहरू, एकदमै हेर्न सक्नुहुन्छ पुरै डरलाग्दो अवस्था भइसकेको छ। मान्छेहरूको आउने क्रम जारी रहेको छ, पुरै बस्तीमा भागाभागको अवस्था आइसकेको सिर्जना भइसकेको छ। हेर्न सक्नुहुन्छ खतराको घन्टी भइसकेको छ एरियामा, पुरै पुलिसहरू आउने क्रम जारी रहेको छ। एकदम लाइभ भिडियोलाई लाइक गरिदिनु होला है, कमेन्ट गर्नु होला तपाईँहरूकोतिर अवस्था के छ एकदमै। ल है साथीहरू, ल दुईजना साथीहरू हेर्न सक्नुहुन्छ एकदमै यहाँनिर त उग्र रूप भइसकेको छ हाम्रो एरियातिर, ललितपुरको एरिया है यो चाहिँ। ल हेर्न सक्नुहुन्छ पुरै मान्छेको घुइँचो लागिसकेको छ र पानी पर्ने क्रम अझै रोकिएको छैन। यसै अनुसार खोलाको मात्रा हेर्न सक्नुहुन्छ एकदमै उग्र रूप लिइसकेको छ खोलाले। यहाँनिर मान्छेहरूको उद्धार क्रम गाडी छ, हेर्न सक्नुहुन्छ। पुलिसलाई बोलाएको छौँ, यसको लागि अब पुलिसहरू आउँदै हुनुहुन्छ र खट्दै हुनुहुन्छ आफ्नो आफ्नो जति सक्नुहुन्छ। लाइभ भिडियो लाइभलाई चाहिँ एकदमै लाइक गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला, किनकि सबैको घरमा यस्तो अब यहाँनिर आपत पर्ला जस्तो। ल है साथीहरू, पानी झन् पर्ने क्रम जारी रहेको छ, एकदमै उग्र रूपले लाग्छ। ल साथीहरू, तपाईँहरूकोतिर अवस्था के छ भन्नुहोला। ल है साथीहरू, हेर्न सक्नुहुन्छ एकदम एकदम डरलाग्दो अवस्था सिर्जना भइसकेको छ। ल है साथीहरू, हेर्न सक्नुहुन्छ लाइभ भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो सबै सामु पुऱ्याइदिनु होला जनचेतनाको लागि। सबैलाई सचेत रहनु होला है साथीहरू। यो खोलाको मात्रा एकदमै बढिरहेको छ र तपाईँहरूतिर पनि खोला नाला अगाडि छ भने गाह्रो हुनु होला चाहिँ।
ए राति त्यो भनेर पल्लो पक्राएको कतिसक्यो तिमी? गएर अनि भर्ती थियो अनि बस्यो कि उता पुल छेउमा गएर उता पानी उता पुल छैन।
साथीहरू, यहाँ मान्छे बगाएको भन्ने खबर सुनिएको छ है। हिजो राति वालमा बसेको मान्छे वाल भत्किएर